Program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
नमस्कार। कार्यक्रम संगीतमालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक मनहरूलाई हार्दिक स्वागत छ। संगीतमालाको यो अर्को नवीन श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता कमल सरगम।
म कल्पना दाहाल।
हामी दैनिक रूपमा यसै समयमा प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत यो कार्यक्रममा जोडिने गर्छौँ। विशेषतः लोकगीत लोकसङ्गीतको संरक्षणको यो खातिर कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै गर्दा आज पनि लोकगीत लोकसङ्गीतको चर्चा परिचर्चा पक्कै रहन्छ। कल्पनाले गीत गाए जस्तै त्यस्तै गीतहरूमा मनोरञ्जन पक्कै लिनेछौँ। अनि आजदेखि त सोह्र शरद पनि लाग्यो। अब सोह्र शरद लाग्यो भने चाहिँ दसैँको नजिक हामी छौँ भनेर बुझ्छौँ। विशेषतः अब हिन्दू धर्म मान्नेहरूले चाहिँ सोह्र शरदलाई चाहिँ आफ्नो पितृको लागि या आफ्नो कोही परिवारको कोही सदस्य बित्नु भएको छ भने त्यो विशेष दिनको रूपमा मनाउँदै आउनुहुन्छ र यो सोह्र शरद 16 दिनसम्म चाहिँ श्राद्ध गर्ने चाहिँ विशेषतः यो पितृहरूको सम्झनाका लागि जोडिने दिन हो र आजदेखि यो दिन सुरु भएको छ। र जानकारी दर्शकहरूलाई दिउँ न होइन कल्पना, अब आगामी शनिबारबाट, यो शनिबारबाट चाहिँ हामी दसैँका गीतहरू सार्वजनिक गर्छौँ होइन?
एकदमै भन्नै पर्दाखेरि आजदेखि सोह्र श्राद्ध होइन, म त बिर्सिरहेको है। सोह्र श्राद्धमा त हाम्रो परम्परामा त मासु खान हुन्न भन्ने हुन्छ नि, मासु खान हुन्न, प्याज लसुन खान हुन्न भन्ने संस्कार छ नि। मैले चाहिँ फेरि आजै बिर्सिएर खाएर आएछु।
तर यस्तो पनि हो नि त, आफ्नो परिवारका कोही विशेष सदस्य हुनुहुन्छ भने हामी भन्दा विशेष सदस्य भइरहँदा जस्तो बाबा आमा हुँदा हुँदै हामीले त्यो बार्नु पर्दैन भन्ने पनि प्रचलन छ नि त होइन? त्यो पनि ए तिमीले त्यो भन्न खोजेको हौ, घुमाएर मिलाएको होइन?
त्यही भनेर चित्त बुझाउनु। हजुर हजुर।
अब Wanted Saving and Credit Cooperative Limited, Makhalbari, Kathmandu हाम्रो कार्यक्रमको मुख्य प्रायोजक रहेको छ, जुन तिलकबहादुर श्रेष्ठ हाम्रो प्रायोजनमा जोडिरहनु भएको छ भने सँगै हामीसँग जोडिएको संस्था रहेको छ ईशा फाउन्डेसन, जुन चाहिँ सहकार्यमा। आज हामी के गर्ने कल्पना, फोनमा सम्झिने त होला नि है?
एकदमै। त्योभन्दा पहिले चाहिँ हामी दर्शक श्रोताको सामु एउटा दसैँ गीत, ए
दसैँ गीत आज होइन नि त, मैले शनिबारबाट भनिसकेँ त होइन?
सरी,
हामी फोन लिनुभन्दा अगाडि चाहिँ एउटा गीत अहिले एकैछिनपछि परदेशी काइँलो प्रस्तुत गर्छौँ, तर त्योभन्दा अगाडि फोन नम्बर त दिनु पर्यो नि त फोन गर्न।
फोन नम्बर हामी भन्न चाहन्छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 014499962, 014499962 र भाइबर नम्बर रहेको छ 9808080392मा कल गर्न सक्नुहुनेछ।
तपाईँहरू यो दुवै नम्बर भएर आउनुहोला र दुवै नम्बरबाट तपाईँहरूसँग जोडिनेछौँ। सबभन्दा पहिले त एउटा मिठो गीत परदेशी काइँलोबाट कार्यक्रमको दैलो उगार्छौँ, त्यसपछि तपाईँहरूको बिचमा आउनेछौँ। टेलिभिजन सेटमा रहनुहोला। भाइबर र कन्ट्याक्ट नम्बर यहाँ दुइटै छोडिएको छ, दुवै नम्बर टेलिभिजनको स्क्रिनमा हेरेर डायल गरेर आउँदै गर्नुहोला र अघिल्ला साथीहरूले चाहिँ एकपटक नयाँ साथीहरूलाई पालो दिनुहोला भन्दै लाग्छु।
एकदमै समय सान्दर्भिक एकदमै मार्मिक गीत हामीले सुन्यौँ, राजु परियार दाईको आवाजमा रहेको यो गीत। साँच्चै कमलजी, परदेशको पीडा पनि एकदमै अहिले मात्रै होइन, पहिलेदेखि चलिआएको एउटा घरमा यहाँ व्यवसाय केही गर्न नसकेर होइन, परदेशिएका हुन्छन् दाजुभाइ दिदीबहिनीहरू होइन। कोहीका श्रीमानहरू गाउँमा फर्किँदाखेरि आफ्नो श्रीमती हुँदैन घरमा होइन, अर्कै श्रीमान खोजेर गइसकेको हुन्छ, भएको सम्पत्ति पनि कुम्लो काम्लो पारेर गइसकेको हुन्छ र कोही श्रीमतीहरू कमाउन जाँदा आउँदा श्रीमानले अर्कै केटीसँग बिहे गरेको या लभ गरेको त्यस्तो धेरै घटनाहरू मलाई याद छ होइन।
हो त, घटनाहरू धेरै छन् अहिले सामाजिक सञ्जालमा पनि त्यस्तै घटना धेरै छन्।
अहिले त एकदमै टिकटकतिर अनि के अरे फेसबुकतिर युट्युबतिर सबैतिर त्यस्तै त्यस्तै छ होइन। जति पछि भयो यो समस्या समाधान होला, अझै पनि अब समाज सुध्रेला भन्यो भने झन् बिग्रिँदै गएको देख्छु म त होइन। एकदमै दुःख लाग्छ र परदेशीको पीडा भन्ने बित्तिकै एकदमै अब यो दसैँ तिहार आइसकेको छ, कोहीका त अब सोझो श्रीमान श्रीमती होइन, श्रीमतीले बिदाई गरेर श्रीमानलाई परदेश पठाएको हुन्छ, पठाइसकेको हुन्छ, अनि त्यस पछाडि श्रीमानको एकदम आफआफ्नो पीडा हुन्छ होइन।
पठाउनु पर्यो नि छ त।
अब घरको समस्या ऋण सम्झेर उहाँले कमाइरहनु भएको हुन्छ, कोहीको खुट्टा काटेर कोहीको हात डुँडो बनाएर आउनुहुन्छ, कोही त अब मरेर पनि बाकसमा आउनुहुन्छ होइन। एकदमै पीडाहरू सहनु परेको छ हामी नेपालीले आफ्नो देशमा भने जस्तो रोजगार नपाउँदाखेरि बेरोजगारी भएर अनि अर्काको देशमा गएर दुःख गर्नु पर्दाको पीडा छुट्टै छ होइन त।
हो।
एकदमै दुःख लाग्छ मलाई पनि सम्झिँदाखेरि। कस्तो लाग्छ तपाईँलाई?
होइन, स्वाभाविक रूपमा यो गीत बज्दै गर्दा कल्पनाले ठ्याक्कै त्यो स्मरण गरिने, साँच्चीकै कल्पनामा कति कुराको ज्ञान छ भन्ने यो कुरामा पनि प्रष्ट भइन्छ। र राजु परियार दाई र कृष्ण परियारले गाएको यो गीत होइन, एकदमै अग्रज गायक गायिका अनि डियर सुजनको शब्द सङ्गीतमा तयार भएको यो गीत। यो गीतले भने जस्तै धेरै नेपालीहरू घरबारविहीन भएका छन्, धेरै युवाहरू सपना देखेर विदेश जान्छन्, हातगोडा काटेर नेपाल फर्किन्छन्। जब नेपाल आउँदा न धन सम्पत्ति छ, न श्रीमती छ, न परिवार आफ्नो हातमा छ, सबै चिज गुमाइसकेको पीडा र व्यथासँग जोडिएको गीतले साँच्चैकै एक हिसाबमा एक मनले भन्छ साँच्चैकै किन नेपालीहरू विदेश जान परेको होला। अनि एउटा समाचार आएको थियो कि कल्पना, तिमीले यो गीतको बारेमा ठ्याक्कै भनिहाल्यौ, देशमै रोजगार थियो भने किन धेरै चेलीहरू विधवा हुन्थे, देशमै रोजगार थियो भने किन धेरै चेलीहरू पराईको श्रीमान रोज्थ्यो होला, यही देशमा ऊ थियो भने त बलात्कार बढ्दैन थियो होला, हत्या हिंसा बढ्दैन थियो होला, युवक युवती बिचको सम्बन्ध दूर हुन्न थियो, अनि परिस्थितिगत अर्को सम्बन्धसँग जोडिन्न थियो होला जस्तो लाग्छ।
हजुर हजुर, एकदमै। अब आफ्नो श्रीमान श्रीमती नछुटिकन आफ्नै देशमा आफ्नै ठाउँमा बस्नलाई त अब यस्तै हो, देशमा जहिलेसम्म भने जस्तो रोजगार होइन, सोचे जस्तो आफूले चाहे जस्तो कामहरू पाउँदैनन् त्यतिन्जेलसम्म विदेशिनु त एकदमै बाध्यताको कुरा हो होइन।
र यो गीत बजिरहँदाखेरि दर्शकहरूले यो पनि नसोच्नु कि मेरो घरमा त्यो समस्या पो भयो कि मेरो श्रीमती कतै यस्तै तरिकाले हिँडेको छ कि भन्ने तरिकाले चाहिँ शङ्का उपशङ्का चाहिँ गर्नु भएन होइन,
होइन, एउटा समाजमा भएको सत्य घटनामा आधारित होइन यो गीत पनि र हामीले गरेको कुरा पनि त्यस्तै नै हो।
किनभने धेरै परदेशी मनहरूले सुन्ने र हेर्ने कार्यक्रम भएको छ।
त्यसलाई एकदमै आगामी दिनहरूमा अझै पनि हामीले चाहिँ आफ्नो घर परिवारसँगै बसेर यहीँ रोजगार गरेर होइन आफ्नो ज्यान पाल्न परिवार पाल्न सक्ने स्थिति बनोस् भन्न चाहन्छु। र यति बेला भने चाहिँ
अब कोही हुनुहुन्छ आज अलि बढी बोलियो जस्तो लाग्यो है पहिलो साथी
यति बेला चाहिँ भाइबर कलमा हाम्रो कोही आइसक्नु टेलिफोनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
फोन
हेलो नमस्कार।
नमस्ते हजुर दुवैजनालाई लोक साङ्गीतिक अभिवादन साथसाथमा लास्टो साफुल हजुर।
हजुरलाई पनि नमस्कार। अनि को बोल्नुभयो, कहाँदेखि?
म धादिङ थाक्रेबाट बोल्दैछु है, सिम्पल मोक्तान भन्ने मान्छे।
ए
के मोक्तान भन्नुभयो?
सिम्पल मोक्तान।
सिम्पल मुक्तान होइन, धादिङको थाक्रेबाट बोल्नुभयो होइन।
हजुर हजुर, यता हजुर हजुर, थाक्रे गाउँपालिकाबाट हजुर।
अनि के छ, एकदमै के गर्दै हुनुहुन्छ? मकै भाँच्ने बेला छ होला है धादिङमा यति बेला त गाउँतिर होइन त कमलजी?
हो त नि, मकै भाँच्ने
हो त नि, अब त गाउँघरतिर त मकै भाँच्ने, त्यसपछि अब तोरीहरू छर्ने।
कोदो, हजुर हजुर, हाम्रोतिर चाहिँ यति बेला मकै भाँचेर अनि कोदो उ गर्ने बेला भएको छ, के अरे गोड्ने बेला भएको छ क्या।
कोदो गोड्ने बेला हो त।
दसैँमा त भर्खर कोदो फुल्ने बेला हुन्छ, फापरहरू फुल्ने बेला हुन्छ होइन।
हजुर
कस्तो रमाइलो हुन्छ क्या त्यतिखेरको मौसम, मलाई एकदमै राम्रो लाग्छ।
हजुर
अनि अहिले के गर्दै हुनुहुन्छ धादिङमा खाना खाएर?
है। यतिखेरको समय भन्नुपर्दा म त हजुरहरूको प्रोग्राम आउँछ भनेर थाहा थिएन, हाम्रो भैरवबाट इन्द्र दिदीले जानकारी दिनुभएको थियो
ए हजुर,
ए ए हजुर।
प्रोग्राम आउँछ भनेर। त्यहाँ त मैले टेलिभिजन खोलिहालेको, हजुरहरू बोलिरहनु भएर नम्बर पनि दिइहाल्यो, फोन पनि लागिहाल्यो, धेरै खुसी लाग्यो है हजुर।
ल अब तपाईँले के गर्नुहोस् भने तपाईँले थाहा पाउनुभयो, तपाईँको सर्कलका साथीहरू सबैलाई जानकारी दिनु होला है, हामी चाहिँ यो चाहन्छौँ।
हुन्छ हजुर हुन्छ, अब अलि भ्याउँदैन त है, अब गाउँघरमा बसेर पनि अब छोरा मान्छे भएपछि अलि अब घरमै बसेर टेलिभिजन हेर्न पाइँदैन होइन।
अनि
अब तपाईँले भ्याएसम्म हेर्छु, तपाईँहरूको यो रिपिट हुन्छ कि नै रातिमा?
रातिमा रिपिट हुन्छ युट्युबमा?
हाम्रो रिपिट हुन्छ राति 11 11:30देखि 12 बजीसम्म आउँछ है यो कार्यक्रम पुनः प्रसारणमा।
टिभीमा अनि युट्युबमा चाहिँ प्राइम टिभी, प्राइम
हाम्रो
टिभी एचडीको युट्युब च्यानलबाट तपाईँले
टाइम्समा।
हजुर हजुर, हजुरहरूलाई त हाम्रो कल्पना दिदीलाई त मैले त एकदम इन्द्रेणीमा लाइभ देख्दा पक्कै हेरिराखेको हुन्छ, धेरै राम्रो गीत गाउनुहुन्छ हाम्रो कल्पना दिदी होइन।
फुर्सदको समय,
हो र, धन्यवाद। म त के यति धेरै खुसी भएँ होइन। अनि हजुरले मेरो गीत मन पराउनुहुन्छ, हजुरलाई पनि गाम गाम लागेको छैन र?
तर आज गाउन पाइँदैन।
हो र?
मलाई यसो सुन्नु न, मलाई त्यति गीतै गाउन आउँदैन है। म त एकदम हजुरहरूको लोकगीत सङ्गीतलाई साह्रै मन पराउँछु।
हजुर हजुर।
अब त्यही हो, आज चाहिँ लोकगीत गाउन नपाउनेहरूकै लागि हो सिम्पलजी। कति साथीहरूको चाहना हुन्छ नि त होइन, लोकगीत चाहेर पनि गाउन नसकेको परिस्थिति हुन्छ होइन।
हजुर
त्यो परिस्थितिहरूलाई चाहिँ सामना गर्दै हामीले फरक तरिकाले आजको बसाइ अर्थात् यो मङ्गलबारे बसाइ चाहिँ तपाईँहरूसँगै टेलिफोनमै केन्द्रित रहेर मात्र कुराकानी गर्ने अनि सम्झना सन्देश मात्र जोड्ने गरेका छौँ।
हजुर
हुन्छ, तपाईँको सम्झना र सन्देश राखिहाल्नुहोस्।
हजुर। विशेष गरी सम्झना सन्देश राख्नुपर्छ यति क्युटी यति ह्यान्डसम हाम्रो क्युटी र हाम्रो दाईको लागि एकदम मिठो सम्झना आजको दिन शुभ रहोस्। कति राम्रो प्रोग्राम रहेछ, कति राम्रो लाग्छ, हामीलाई एकदम खुसी लाग्यो आज हेर्न पाएँ। अब नेक्स्ट टाइम पनि हेर्दै गरौँला समयले साथ दियो भने होइन।
ए हुन्छ, एकदमै मिठो बोली रहेछ है, कति धेरै फोन गरिराख्नुहोस् है जस्तो भन्न पो मन लाग्यो त।
ल पक्कै पनि दिदी, समयले भ्याएसम्म त हामी फेसबुकबाट लाइभ पनि हेर्नेछु होइन।
हजुर हजुर,
सम्झना सन्देश अब हजुरहरूको इन्टा परिवारलाई मिठो सम्झना भन्न चाहन्छु। फोन रिसिभ गरेर अनेर पठाइदिनु दाइले पनि उस्तै कामना मिठो सम्झना आजको दिन शुभ रहोस् भन्न चाहन्छु। साथीहरूको नाम लिनु पर्दा चाहिँ हाम्रो जानकारी दिने इन्दिरा नाना दिदीलाई एकदम मनैदेखि मिठो सम्झना दिदी, मिठो सम्झना सम्झेको छु भन्दै छुट्टिन्छु। बाई।
नमस्कार, हामीसँग सिम्पलजी हुनुहुन्थ्यो यति बेला धादिङबाट फोन गर्दै।
हुन्छ भाइ, एकदमै मिठो बोलेर जानुभयो। धादिङको थाक्रेबाट सिम्पल मोक्तान हुनुहुन्थ्यो, एकदमै मिठो बोलेर जानुभयो, उहाँलाई धन्यवाद छ हामीलाई सम्झिनु भएकोमा।
यति बेला भाइबरमा कोही हुनुहुन्छ भन्ने सङ्केत बाहिरबाट प्राप्त भएको छ।
स्वागत गरौँ न त उहाँलाई है। हेलो नमस्कार,
हजुर नमस्ते।
को बोल्नुभयो, कहाँदेखि होला? चिने चिने जस्तो लाग्यो नि त।
कहाँदेखि
हे खाली सिउँदो कहिलेसम्म राख्ने हौ, कहिलेसम्म राख्ने हौ, माग्न आऊ कि लौ भन भाग्ने हौ, तिम्रो झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
हजुरको नाम के होला,
नमस्ते, म सूर्य विशी बोलिरहेको छु,
कुन ठाउँदेखि?
म मुम्बईबाट।
आज गीत गाउन पाइँदैन भन्दा भन्दै पहिले।
चिटिङ गरिदिइहाल्नुभयो सूर्यजी, बाटो हुनुहुन्छ?
सर माथि लेख्नु भएको छ कल्पनाजीसँग दोहोरी गाउनुहोस् भनेर, त्यही भएर मैले सुरु गरिदिइहालेँ।
ए लेख्नुभयो होला, हाम्रो लाइभमा फेसबुक लाइभ हेर्नु भएको भएर होला सायद।
हो र?
होइन केही छैन, ठिक छ, गीत गाएर पनि फरक परेन नि त।
ए
लोकगीत लोकसङ्गीतको एउटा हाम्रो चाहिँ आवाजबाट लोकगीत लोकसङ्गीतको सोच पर्नु पर्यो नि त।
नाम त हाम्रो संगीतमाला छ, अलिअलि त ऊ भइहाल्छ नि होइन।
अलिअलि सङ्गीत मिसिनु परिहाल्यो नि होइन सूर्यजी?
बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
सर सर सर
मुख चिलाइसक्यो क्या मलाई नै गाउन नपाएर।
सूर्यजी कस्तो छ बसाइ त्यतातिरको सुनाउनुहोस्।
हजुर सर, यतातिर हामी सबै आरामै छौँ सर। मेरो सब परिवार यतै बस्छ। म भारतको मुम्बईबाट, सुदूरपश्चिम हो सर, मेरो घर डडेलधुरा।
धेरै जस्तो हामीलाई कमलजी, हामीलाई धेरै जस्तो भारतबाट फोन आउँछ है।
हो नि, नेपालीहरू आधी जसो नेपालीहरू भारतमै बसोबास गर्नुहुन्छ नि कल्पना।
जान्छु भारत छोडेर किसानी 6 महिना भो आएन भिसानी फुल्यो बाम। यो के अरे होइन, अन्तबाट आएन भिसा, त्यही भएर भारत जान्छु भनेको नि।
भारतमा भिसा लाग्दैन नि त। ए
एउटा गीत मैले दिनेश दाईले गाउनुहुन्थ्यो क्या, दिनेश खड्का दाईले, एकदमै याद आयो क्या मलाई यो।
ए ओके। अनि अब शुभकामना सन्देश के के छ सबै राख्नु होला नि त सूर्यजी।
सर अवश्य पनि सर, मलाई सूर्य विशी भनेर चिन्ने, खास गरेर त तपाईँ दुइटैलाई सधैँ यसरी देश विदेशमा हामीहरूलाई नेपालमै भयो जस्तो महसुस गराइदिनुहुन्छ, अनलाइन मार्फत भए पनि धेरै धेरै सम्झिन चाहन्छु सर हजुरहरू सम्पूर्णलाई।
हस्, अनि अरू
हजुरलाई पनि धन्यवाद छ। कसैलाई सम्झिनु छ भने अनि
दसैँ
आमा हुनुहुन्छ सर, मेरो भाउजू हुनुहुन्छ नेपाल डडेलधुरामा, सुदूरपश्चिमको गन्यापधुरामा, र खास गरेर मलाई सूर्य विशी भनेर चिन्ने सम्पूर्णलाई सर।
दसैँको पनि शुभकामना दिने होला सबैजनालाई, आफन्तजनहरूलाई।
है आउनुहुन्छ होला नि त नेपाल?
दसैँमा त सायद म नेपालै आइरहेको छु सर, त्यही भएर अब त्यहीँ आएर शुभकामना दिन्छु।
ल घरमा बसेर हामीलाई फोन हान्ने है त, मजाले हामी यहाँ टेलिभिजनमा हुन्छौँ, सूर्यजीले घरमा टेलिभिजन हेरेर हामीलाई फोन हान्नु होला है।
Sure sir, sure sir, sure, thank you sir.
हस् छुट्यौँ,
अवश्य पनि सर, thank you.
हस् नमस्कार। सूर्यजी हुनुहुन्थ्यो हामीलाई फोन गर्दै।
एकदमै खुसी लाग्यो। सूर्य विशी भारतदेखि हुनुहुन्थ्यो।
सुरुमै गीत गाउनु पाइँदैन भन्दा भन्दै सुरुमै गाइदिनु भयो क्या, मलाई त कस्तो घाम घाम लागिसकेको।
तिमीलाई त अरूले गाएको त सुन्नै हुन्न नि, आफैलाई गाउँ गाउँ भइहाल्छ नि। कार्यक्रम संगीतमाला हेर्दै हुनुहुन्छ यति बेला प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत हामी गाउँ बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारीसम्म पुगेका छौँ, जहाँ लोकगीत लोकसङ्गीतको चाहिँ माया र सद्भाव हुन्छ। हामी भन्ने गर्छौँ नि, लोकगीत हाम्रो जननी हो, जहाँ माटोले बोलेका भाकाहरू लोकगीत लोकसङ्गीतमा गुन्जिने गर्छ। त्यसैले त होला आज पनि तपाईँहरूसँग जोडिएर धेरै साथीहरूलाई जोड्ने कोसिस गरिराखेका छौँ। 01 44 89 962 र 98 080 80 392 तपाईँहरू फोन गर्न सक्नुहुन्छ भाइबरमा र मोबाइलमा।
यति बेला भने हाम्रो टेलिफोन नम्बरमा कोही जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार हजुर,
को बोल्नुभयो, कहाँदेखि,
म चितवन खैरनी 10बाट कुमार बुढाथोकी बोलेको।
कुन ठाउँबाट?
चितवन खैरनीबाट कुमार बुढाथोकी बोलेको कल्पना बहिनी।
खैरेनीको के छ कुमारजी?
खैरेनी चितवनमा हो र?
हो नि, चितवनको खैरेनी। कुमारजी,
ए
हजुर
चितवनको खैरेनीको के छ खबर सुनाउनुहोस् न।
हजुर, एकदम ठिक छ सर। मौसम पनि राम्रो छ, गजब छ। अनि त्यहाँबाट अब यसो संगीतमाला हेरेको, अनि सबै साथीहरूले फोन देखेर लगाएको, अनि आज अर्को खुसीको कुरा पनि आज गीत गाउन नपाइने दिन भएर लगाएको, मलाई गीत आउँदैन त्यही भएर।
हो
ए, गीत नआउने मान्छेलाई त खुसीको कुरा पो रहेछ है कमलजी।
हो नि त कल्पना, त्यही भएर हामीले हप्तामा एक दिन चाहिँ हुनुपर्ने रहेछ क्या गीत मात्र, कति गीत गाउनु
हजुर,
म त के भन्नुहुन्छ होला, दुःखको कुरा भन्नुहुन्छ कि भने त खुसीको कुरा भने किन रहेछ न गीत गाउन नपरेर।
गाउनु।
अब आफूलाई आउँदैन, आफूलाई आउँदैन, अनि त्यही भएर।
हो र?
मलाई आउँदैन नि त, मलाई जस्तै त होला नि बिचरा उहाँलाई नि।
हजुर हजुर, सुन्नलाई बहुत मनपर्छ। अब इन्द्रेणीमा नि कल्पना बहिनीको गीत धेरै सुन्छु, धेरै सुन्छु है। अनि त्यहाँबाट तर आफूलाई गाउन आउँदैन क्या।
हो र, म सिकाउँला नि त, फोन गर्दै गर्दै जानुहोस्, एक दिनमा एउटा मात्रै गीत सिके पनि अनि हामी अर्को पटक एक महिनामा त हजुर मभन्दा ट्यालेन्ट हुनुहुन्छ।
हजुर हजुर हजुर, अब हुन त हो सर्वै
त्यो नपत्याउनु होला है, नपत्याउनु होला है तपाईँले, किनभने दिपकजी यहीँ म सधैँ सँगै हुने कमललाई सिकाउन नसक्ने कल्पनाले तपाईँलाई चाहिँ एक महिनामा सिकाउँछु भनेर
होइन कमलजी, हजुरले त नचाहेर हो नि त नसिकाएको।
होइन। कमल सरलाई त सिकाउनै नपर्ने, आफै जान्नुहुन्छ, त्यही भएर हो। म कुमार बुढाथोकीलाई त सिकाउन सक्नुहुन्छ।
कुमार बुढाथोकी हो नि, मैले दिपक भनेको छु सर, दिपक भनेको छु। कुमारजी अब बज्ने गीत मार्फत तपाईँको सम्झना सन्देश राख्नु पर्दा।
कुमार बुढाथोकी। हजुर, मेरो सम्झना भन्नुपर्दाखेरि मेरो घर परिवार यहाँ सुनिरहनु भएको छ, मेरो अब डार्लिङ हुनुहुन्छ उहाँलाई, अनि त्यहाँबाट गएर हजुरहरू दुवैजनालाई मिठो सम्झना मिठो माया भन्न चाहन्छु। अनि त्यहाँबाट कल्पना बहिनी अब धेरै धेरै इन्द्रेणीमा हामी त धेरै जस्तो हेर्ने इन्द्रेणी हो, इन्द्रेणीमा गीत गाउन गइरहनु होला भन्न चाहन्छु। र अनि कुमार बुढाथोकी भएर तिन्नी नतिन्नी सबैलाई भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार। आज नयाँ नयाँ साथीहरू आइराख्नु भएको छ हो नि, हामीलाई चितवनबाट कुमारजी आउनुभएको थियो खैरेनी।
कुमार बुढाथोकी होइन, चितवन खैरेनीबाट हुनुहुन्थ्यो।
हामी अगाडि सुदूरपश्चिमको मान्छेसँग पनि कुराकानी गऱ्यौँ, खैरेनीको मान्छे हाम्रो दर्शकहरूसँग कुराकानी गऱ्यौँ।
नेपालको चारैतिर सबै कुना कुनाबाट फोन आओस् जस्तो लाग्छ।
हामी छरिएका छौँ।
एकदमै माया गर्नुभएको छ छोटो समयमा पनि। यति बेला भने हामीलाई माया गर्ने हुने दर्शक श्रोताको लागि एउटा मिठो गीत हामी बजाउन चाहन्छौँ
एउटा असाध्यै मिठा गीतहरू यो समयमा बजारमा आइरहँदाखेरि अब बज्ने गीत पनि साह्रै मिठो छ जस्तो लागेको छ। कुन गीत बज्दैछ थाहा छ? अब नयाँ गीत हो यो, असाध्यै मिठो छ।
विष्णु माझी दिदीको।
एकैछिन सायद शक्तिचन्द्र विष्णुमाझीले आवाज दिएको छ जस्तो लाग्छ र यो गीत यति बेला प्रस्तुतिमा जोड्छौँ।
हजुर हजुर
त्यसपछि छोटो विश्राम रहन्छ, किनकि घडीको समय हेरिसक्नु भएको छ, 27 भइसक्यो, अब त 2-3 मिनटमा विज्ञापन आइहाल्छ भनेर पनि कुर्नु भएको होला। छोटो मात्र, त्यसपछि फेरि आउँछौँ। यति बेला यो मिठो गीत तपाईँहरूको बिच।
हजुर, एकदमै मिठो गीत बज्यो, विष्णु माझीको आवाजमा रहेको गीत हामीले प्रस्तुत गऱ्यौँ दर्शक श्रोताको माझमा।
शक्तिचन्द है, पछिल्लो समय बजारमा आएको गीत हो।
अब भने
शक्तिचन्द अलिकति पहिल्यैदेखि नै राम्रो गाउने गायक हो, मलाई चाहिँ मनपर्छ कि पर्छ
सुदूरपश्चिमको हुनुपर्छ होइन चन्द भनेपछि।
र तर शक्तिका गीतहरू एक समयमा यति धेरै चर्चित पनि भए, मलाई चाहिँ त्यो बेलादेखि नै शक्तिको आवाजमा युनिक फिल हुन्थ्यो र आज यो गीतबाट थप मनोरञ्जन पक्कै दियौँ होला।
एकदमै भिडियो पनि एकदमै राम्रो क्वालिटीको बनाएर रहेछ, मैले हेरेको थिइनँ, आज मात्रै हेरेको,
त्यो कतिपय नयाँ हामीले अनुभव नगरेका गीतहरू हेर्न पाउँछ नि त कल्पना, त्यही भएर त संगीत माला सबै गीत सङ्गीतको एउटै माला भने नि होइन।
मन पर्यो एकदमै। यति बेला भने
Wanted saving and credit cooperative limited, Makhalbari, Kathmandu अनि
अनि तिलक बहादुर श्रेष्ठ
श्रेष्ठलाई धेरै धेरै सम्झना छ। सँगै ईशा फाउन्डेसन हामीसँगै छ, इन्द्र भेना र सँगै सबी थापा दिदीलाई पनि धन्यवाद दिँदै यति बेला
भन्दै यति बेला भने भाइबर कलमा कोही आइसक्नु भएको छ, उहाँको अनुहार हेर्दै गफ गरौँ है त।
हस्
हेलो नमस्कार।
हजुर नमस्कार कल्पनाजी,
हजुर हजुर नमस्कार, को बोल्नुभयो, कहाँदेखि होला?
म मलेसियादेखि महेन्द्र देवकोटा भन्ने मान्छे हो,
महेन्द्र देवकोटा मलेसियादेखि। अनि नेपालको घर कता होला महेन्द्रजीको?
सुदूरपश्चिम कैलाली।
ओहो, आज त सुदूरपश्चिमबाट नछोड्ने हुनुभयो है, कति धेरै फोन आउँछ।
कल्पनालाई सुदूरपश्चिमेलीहरूको नजर लागिरहेछ आजभोलि।
के हो मलाई सुदूरपश्चिमतिर?
हजुरको
हजुर
हजुर के भन्नुभयो?
हजुर,
यतैतिर ध्यान दिउँ न एकैछिन है, 2 मिनट मात्र।
अनि के गर्दै हुनुहुन्छ?
परायण हो भनेको।
हजुर हजुर, एकदमै खुसी लाग्यो। अनि मलेसिया हुनुहुन्छ, कति वर्ष भयो मलेसिया जानुभएको? नेपाल कहिले आउँदै हुनुहुन्छ? दसैँ आउन लाग्यो, याद होला नि त।
यहाँ त अब कति छ कति, अनि 4 वर्ष भयो।
ए अब आउने बेला पनि भएछ।
अब अर्को नयाँ वर्षमा आउनु पर्ला।
ओहो, नयाँ वर्ष भनेपछि त ए दसैँमा आउँदा हुन्थ्यो नि त, हामीले पनि चक्लेट खान पाउँथ्यौँ कि।
किन नयाँ वर्षमा चाहिँ चक्लेट खाँदैनौ र?
अब अर्को हुन्छ हजुर।
होइन, अलि छिट्टै खान पाइन्छ नि त नयाँ वर्ष आउनु।
छिट्टै त अब छिट्टै म किनेर दिउँला नि त तिमीलाई महेन्द्रजीको सट्टा।
अनि कमल सरलाई पनि नमस्कार।
अनि विदेशबाट आउनेले ल्याएको भने छुट्टै हुन्छ क्या कमलजी।
नमस्कार है महेन्द्रजी, नमस्कार। अब विदेशको चक्लेट खान खोजिछन् कल्पनाले, मैले चाहिँ म किनेर दिन्छु भने
के अरे तपाईँहरूको एकदमै ठुलो फर्यान,
तपाईँहरूको
भेटेर कुरा
हजुरको बोली कस्तो क्यार आयो अलिकति?
कलबाट।
ल ठिक छ महेन्द्रजी, आउँदाखेरि भेटौँला है। हेर्नु न अब कति धेरै बुझेर बोल्ने कुरा थियो, तर अब अलिकति तपाईँको त्यहाँ काममा हुनुहुन्छ सम्भवतः, मलेसियामा ड्युटीमै भएर हामीलाई कल हान्नु भएको छ।
हजुर
अब बज्ने गीत मार्फत तपाईँको सम्झना सन्देश राख्नुहोस् न।
सम्झनु पर्दा सर्वप्रथम त हजुरहरूलाई कल्पनाजी अनि लगायत तपाईँको टिकाजी अनि कमल सर अनि मलाई चिन्न हुने सम्पूर्ण यो संगीतमाला हेर्नुहुने सम्पूर्ण
हजुर।
प्यारी अनि बुढी सबैलाई सम्झिन चाहन्छु।
हस् हुन्छ हुन्छ महेन्द्रजी, आइराख्नु होला, माया नमार्नु होला। अहिलेलाई छुट्यौँ है त, नमस्कार।
मलेसियादेखि हुनुहुन्थ्यो महेन्द्र देवकोटा हुनुहुन्थ्यो होइन? मिठो गफ गरेर जानुभयो।
त्यही भएर महेन्द्रजीले मजाले कुरा गरेर मिठो कुरा गरेर जानुभयो। आज चाहिँ साथीहरूलाई एकदम धेरै रमाइलो पनि भइराखेको होला है। कार्यक्रममा फोन गर्ने, रमाइलो कुराकानी गर्ने अनि सम्झिने अनि बिदा हुने भनेर कतिपय साथीहरूले गीत पनि गाउनु पर्यो भन्नुभयो होला। गीत चाहिँ
खास गरी अनि सोमबार र मङ्गलबार त गीतै गाउन दिनुपर्ने के कमलजी, अत्याचार भएन?
अब यस्तो नि त सधैँ
एक हप्तामा एक दिन मात्रै गाउने
अनि अरू दिन नै छ त। ल आइतबार दोहोरी, शुक्रबार दोहोरी, त्यो पनि त दोहोरी नै हो नि होइन?
होइन? यहाँबाट फोन मार्फत गाउन खोज्नुहुन्छ होइन?
हुन्छ, अरू दिनहरू पनि बिस्तारै बिस्तारै थप।
म त सोमबार मात्रै गाउँछु त, मसँग त उहाँहरूले सोमबार मात्रै गाउन पाउनुहुन्छ।
त्यही भएर त तिमी सोमबार मात्र आउँछौ अनि मङ्गलबार आउँछौ अनि रमाइलो कुरा धेरै साथीहरू छ नि त, कुरा गर्नु पर्यो नि है। यति बेला अर्को साथी हुनुहुन्छ
हुन त हो, एकदमै छोटो समयमा पनि हामी धेरैसँग कुरा गर्न पर्ने हुन्छ, त्यसैले अहिले चाहिँ फेरि पनि फोनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
गरी फोन गर्न त तिमीलाई चिन्यौ होला, यो तिम्रै दिदीलाई फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ है रामरी।
लाई फुले बामरी।
गरी फोन तिमीलाई चिन्यौ होला, यो तिम्रै दिदीलाई फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ है रामरी बामरी बामरी, मेरै पिर्न गरे प्रोग्राम चलाउ रामरी।
हजुर नमस्कार, को बोल्नुभयो होला, कहाँदेखि?
राधिका चौलागाई।
जितैबाट भन त भनेको बोलिहाल्यौ, एकल्प किन पो फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे प्रोग्राम चलाउ रामरी।
बामरे बामरे मेरो पिर्न गएर जाई रामरी।
राधिकाजी के छ खबर?
धन्यवाद छ।
दिदी नै भनौँ न होइन?
यस्तै छ भाइ बहिनी।
अनि खाजा भयो कि हुन बाँकी छ?
ए अहिले त किन खाजा खानु पर्थ्यो र भोक लागेपछि खाने होइन र।
हाम्रो कमलजीलाई मात्रै हो कि कार्यक्रम चलाउनु बेलासम्म नि पेट छामेर पुरै हैरान हुन्छ क्या।
म त यो कति बेला सिद्धेला र यो पेट भरौला भन्ने भइसकेको हुन्छ कि।
ए प्रोग्राम सकेर आउनु नि त, यहीँ पकाएर राख्छु अनि फेरि खाउँला नि त।
ल एक दिन राधिका दिदीकोमा आएर टक्क खाना खाने गरी, खाना अन्त नि खाजा खाने गरी आउँला है कल्पना बहिनी र म।
ए खानै खाना आयो नि केही फरक परेन।
दसैँमा टिका लाउन आउँला भन्न बिर्सेन हाम्रो कमलजीले।
यसपालि हुन्न नि त दिदीको घरमा टिका लाउन, हो नि?
हो है।
टिका लाउन नभए पनि दिदी कहाँ आउनलाई जहिले आउँदा नि हुने हो। अब खै
हजुरको कता भन्नुभयो, वनस्थली कि के रे?
होइन होइन, उहाँ चाबेल।
ए चाबेल।
वनस्थली रे।
एकदमै
कमलको घर जाने बाटो यही होला त भाइ?
अब चाहिँ हो।
अब चाहिँ हो।
अब मेरो घर जाने बाटो त्यही पर्छ बिस्तारै,
ए अहिले यता आइसक्यो होइन?
अहिले गइसकेको छैन, अब बिस्तारै जाने हो है।
ए म त सरिसक्यो हो भन्ठानी ती।
खुसी लाग्यो दिदी।
छैन छैन, अब बिस्तारै सर्ने।
अब यो कार्यक्रम मार्फत कसैलाई सम्झिन चाहनुहुन्छ भने, दसैँको शुभकामना दिन चाहनुहुन्छ भने दिनुहोला।
आएको छैन कल्पना दसैँ त सोह्र शरद हो कि?
ए दसैँ अब नौराथा लगाएपछि दसैँ आउँछ, सोह्र शरदभरि अब दसैँको अब पूजाआजा नि चल्दैन होइन।
त्यही त
अनि नौराथा लगाएपछि चाहिँ भट्टाभट्टी शुभकामना दिने हो कल्पना।
दिम्ला नि हो त।
अनि अब शुभकामना दिनुभन्दा नि चाहिँ भाइ र बहिनी दिदी कहाँ आउनु ल, कहिले आउने?
एकदमै आउँछौँ।
हस्, आउँदाखेरि हजुरलाई फोन गरेर आउँला नि है दिदी।
ए फोन गर्नै परेन, म घरै हुन्छु।
ल अनि सुन्नु न, अब साथीहरू सबैलाई भन्नु होला संगीतमाला चाहिँ 1 देखि 2 बजे आउँछ भनेर खबर गर्नु होला नि अरू अरूलाई नि है।
तर घरै हुन्छु भन्दा कुनै ए यो हेर्ने जति र सुन्ने जति सबैलाई थाहा भइसकेको छ, उही फोन नलाग्ने मात्रै हो।
ल हस्,
ए हुन्छ दिदी, हुन्छ।
मैले एकदम त्यहाँ कमल र कल्पना आएपछि भिडियो डाउनलोड गरेर सबै साथीलाई पठाइदिएको छु।
ए ल हुन्छ, धन्यवाद छ आउनुभयो।
अनि फेरि अब यो भाइ र बहिनीले चलाउने प्रोग्राम यहाँ करी करी पुरस्कार पनि राखेको छु है, फोन गर्नु भनेर नि लगाइदिए।
ओहो पुरस्कार पनि के दिने होला त, हामी त शुभकामना।
ए हो र,
पहिला पहिला कमलजी दसैँ तिहार आएपछि, चाडपर्व आएपछि एउटा पोस्ट कार्ड भन्ने हुन्थ्यो होइन, त्यसमा चाहिँ शुभकामना फुलहरू बनाएर होइन, हिरो हिरोइनीको फोटोहरू हुन्थ्यो।
अनि यतिखेर अब यो सङ्गीतमाला सुनेर बस्ने जति सम्पूर्ण सबैजनालाई कसैलाई नि बिर्सेको छुइनँ है।
हस्
राधिकाले भन्दै दुईजना भाइ र बहिनीलाई सम्झिरहेको छु, आउनु ल, यो बाटो पर्दाखेरि परेन दिदी कहाँ जाने।
हुन्छ, धन्यवाद, आजलाई छुटौँ।
नमस्कार। हामीलाई एकदमै धेरै माया गर्ने राधिका चौलागाई दिदी आउनुभएको थियो है।
राधिका फेरि पनि यति बेला भने भाइबरमा कोही आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार हजुर।
आमा छोरी नै हो कि क्या हो?
नातिनी बाजै
ए नातिनी हजुरआमा नमस्कार है, नातिनी हजुरआमा दुवैजनालाई। कहाँबाट हजुर?
केही सुन्नु भएको छैन?
अलि नजिक बस्नुहोस् त, अलिकति नजिक आउनुहोस् त। सुन्नुभयो?
हेलो, सुन्नु भएको छैन? हामीले पनि बोली सुनेको छैनौँ हजुरहरूको।
सानो आएको छ है,
के प्रब्लम हो?
के गर्ने त अब हामी? हेलो,
हेलो,
तर प्रयास गरौँ न है एकचोटि।
फोनमा प्रब्लम आएर।
उहाँ एकदम चाहना अनुरूप नै आउनु भएको होला, सानो नानी कोसिस गर्दै हुनुहुन्छ हाम्रो बाहिरबाट।
हजुर हजुर
एउटा के पनि रहेछ भने कल्पना, हामीप्रतिको माया सानो नानीहरूको पनि छ भन्ने यहाँ देखियो नि त आज होइन। अनि
हजुर, फेरि पनि आइसक्नु भएको छ उहाँलाई।
सुनियो त छैन।
सुन्नुभयो?
नमस्कार आमा।
नमस्कार, को बोल्नुभयो? अझै सुन्नु भएन?
बोली
ल बिचरा,
फोन प्रब्लम भएर एकदमै हामीले उहाँसँग कुरा गर्न सकेनौँ।
हामीले एउटा कुरा नि देख्यौँ नि, कति धेरै कल आएको रहेछ क्या उहाँको बिचरा होइन।
अनि त नि एकदमै धेरै कल आउँछ तर वेटिङमा हुन्छ, उहाँहरूको फोन नलाग्दाखेरि एकदमै दुखित हुनुहुन्छ होइन।
हामीलाई त्यति धेरै माया गर्ने साथीहरूको
हामीले फोन लाग्न खोज्दा, कुरा गर्न मन लाग्दा गर्न पाउँदैनौँ भनेर मन दुखाउनुहुन्छ। मन नदुखाउनु होला, समय छोटो भएर पनि सबैसँग कुरा गर्दाखेरि सम्भव नै नहुँदो रहेछ होइन।
नै हामीले अर्को के पनि कुरा गरेका छौँ भने जति आउनु भएको छ नयाँ साथी आइदिनु होला आज पनि भनेका छौँ। भाइबरमा फेरि आउनु भएको छ, उहाँ नै हो कि को हुनुहुन्छ?
यति बेला फेरि पनि भाइबरमा कोही हुनुहुन्छ, स्वागत गरौँ है। हेलो नमस्कार। फेरि पनि ओहो बल्ल सुन्ने
नमस्ते, अलिकति।
नमस्कार।
नि त। अनि आमा नमस्कार, दर्शन ढोक गरेँ।
नमस्कार। हामी त आमा नै बोले हो नि त।
है कतादेखि होला?
हामी त यता गोठाटारदेखि भवानी दाहाल, हामी नानी समीक्षा दाहाल बोले।
ए भक्तपुर। ए हो,
समीक्षा दाहाल अनि सँगै भवानी दाहाल आमा
मेरो त साक्खै बजै हुनुहुँदो रहेछ नि।
हजुर,
साक्य बजाए थिए।
नातिनी बुढी आमा, अब हामी दाहाल बोले, दाहाल।
ए दाहाल, यी कल्पना पनि दाहालै हो आमा।
ए म पनि दाहाल नै हो क्या, कल्पना दाहाल।
हो, त्यही भएर त अनि फेरि अब छोरी गराउनलाई बोले क्या त नि, यो नातिनी भए अब छोरी गराउनु
कस्तो आफ्नै आवाज भयो। ए हजुर हजुर, हुन्छ नि, किन नहुने, छोरी बनाउनै पर्दैन, म त अलरेडी छोरी हो नि त, अवश्य पनि।
हो।
अनि के गर्दै हुनुहुन्छ? आमासँग सोध्ने कि नातिनीसँग सोध्ने बढी कुरा? नानी कतिमा पढ्नुहुन्छ?
अब सोध्नु न, नातिनी छ, नातिनीले फोन लाग्यो कि
नातिनीको नाम चाहिँ के हो? मुस्कान हो?
मेरो समीक्षा।
ए मुसु मुसु मुस्काइरहेर चाहिँ मुस्कान हो कि भन् ठानेको नि।
समीक्षा दाहाल। कतिमा पढ्नुहुन्छ नानी?
होइन, म 5मा।
5मा पढ्नुहुन्छ।
ए कस्तो
अनि टेलिभिजन हेरिरहनु भएको थियो? अनि लोकगीत मनपर्छ?
अझै रेगुलरली हेर्ने गरेको छु।
लोकगीत मनपर्छ?
मनपर्छ।
गाउनु पनि हुन्छ होला नि बहिनी?
गाउन ट्राई चाहिँ गर्छु तर केही मिल्दैन। अनि
हो, भोलि पर्सि गीत गाउनुपर्छ हस्, ठुलो भएपछि।
कहिलेकाहीँ आमा र म हामी दुवैजना दोली खेलौँ न भन्छु। अनि
ए ए अनि
अनि घर चाहिँ कहाँ हो नि?
हाम्रो गोठाटार काठमाडौँ।
होइन, पहिलादेखि नै यहीँ हो, गोठाटारै हो? ए
ए ए भक्तपुर बासिन्दा हुनुहुन्छ होइन?
हो नि, गोठाटार त
होइन,
एकदमै खुसी लाग्यो।
काठमाडौँ पर्छ नि।
काठमाडौँ नै हो।
हो र?
गोठाटार यतापट्टि पऱ्यो नि त, एयरपोर्ट साइड।
जोरपाटीभन्दा हल्का अगाडि।
भनेपछि ए ए
कल्पना झुक्क्यो, गोठा गोठा गट्ठा घर भन्ने बुझ्यो होला, गोठाटार भन्ने चाहिँ काठमाडौँ नै पर्छ।
ए
होइन, गोठाटार नै हो, गोठाटार।
हो, उहाँ बुझ्नु।
ए काँडाघारीबाट नजिकै होइन त गोठाटार?
हो, काँडाघारी अथवा जोरपाटी माकालबारीबाट अलिकति पर्छ, काँडाघारीबाट अलिक माथि पर्छ क्या हाम्रो गोठा त।
बल्ल थाहा पाएँ। अस्ति म सप्ताहमा गएको थिएँ नि त त्यो उता गोठाटारको शिव मन्दिरमा।
आयुषा गौतम बहिनीको घर त्यतै हो नि।
ए हो, होला।
शिव मन्दिर त यहीँ हो।
ए म त्यहाँ नजिकै
अस्ति र स्कुलमा पनि एउटा म्युजिक भिडियो सुटिङ भएको थियो नि।
ऋषि पञ्चमीमा म पुगेको थिएँ हजुरहरूको गाउँमा।
हो। ल अब नानी भोलि पर्सिको दिनहरूमा पनि यसरी नै रमाइलो कुराकानी गर्नुपर्छ। आमालाई पनि धेरै धेरै आशीर्वाद दिनु होला हामीलाई है, आमालाई पनि धेरै सम्झना छ। अब बज्ने गीत मार्फत तपाईँको सम्झना सन्देश राख्नुहोस् न त।
हस् हस् हस्। र
हुन्छ, सबैलाई सम्झिनुहुन्छ?
अब हामी नातिनी बुढिया मात्रै छौँ, घरमा कोही छैन अहिले, हामी दुईजना भए भइगयो नि।
नातिनीलाई आमालाई सम्झेको, आमाले नातिनीलाई सम्झेको।
अनि आमाले मलाई छोरी बनाइसक्नु भएको छ, मलाई सम्झेपछि
हस्, धन्यवाद छ आमा है, छुट्टिन्छ, नमस्कार।
ल हस्, नमस्कार।
नमस्ते।
हस्,
दाहालको बहुमत एकैछिन हुँदा त कमलजीको अनुहार कस्तो
अनुहारमै अर्कै चमकै हरायो कि क्या हो। अब अन्तिम अन्तिममा पनि छौँ, सम्भव भयो भने एकजना टेलिफोनमा रहनुहुने साथीसँग कुराकानी गर्न सक्छौँ?
एकदमै खुसी लाग्यो।
ए सक्दैनौँ रे।
अब भने फेरि पनि हामी समयले नेटो काटिसकेको छ यति बेला भने दर्शकको सामु एउटा मिठो गीत बजाएर हामी बिदा हुन त है।
र तर त्योभन्दा अगाडि हामीलाई प्रायोजन गर्ने wanted saving and credit cooperative लिमिटेडलाई पनि सम्झिन्छौँ, सँगै इच्छा फाउन्डेसनलाई पनि सम्झिन्छौँ।
तिलक बहादुर श्रेष्ठ।
तिलकबहादुर श्रेष्ठ भनेर कल्पनालाई आज अलि बढी नाम ल्याएको छ होइन?
हजुर, होइन जहिले पनि मलाई यो हुन्छ नि प्रायोजकको नाम भन्न भुल्छु म, आज फेरि म आफैले ट्राई गर्छु है।
Okay.
Wanted saving and credit cooperative limited, Kathmandu Makalbari, Tilak Bahadur Shrestha हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अब भने यो कार्यक्रमबाट बिदा हुनुपर्छ। सबै मनहरूलाई धन्यवाद छ।
एउटा गीत बजाएर
लोकगीत पनि धेरै मिठाहरू बजे है। अन्तिममा चाहिँ अत्यन्तै मिठो छ यो सुनिता बुढा छेत्री र अर्जुन गैरीले गाउनुभएको। होइन, अर्को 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 बजाउँ न, मलाई मनपर्ने अर्को गीत छ कि बस्ती स्याङ्जाको भोलि बजाउने, किनभने अर्को गीत पनि छ नि है, छैन?
बस्ती स्याङ्जाको छैन आज चाहिँ,
अर्को थियो तर म पनि झुक्किएँ त्यो गीतको नाम होइन।
तर आजको लागि चाहिँ बस्ती स्याङ्जाको नै बजाएर हामी बिदा हुन त है, भोलि फेरि बजाउँला नि अर्को।
हस्, हुन्छ ल, हुन्छ ल। यति बेला चाहिँ बस्ती स्याङ्जाको छोड्दै भोलिसम्मका लागि म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको सारथी कमल सरगम दुवैजना बिदा हुन्छौँ।
हुन्छ, म कल्पना दाहाल बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
नमस्कार, जय गीत, जय सङ्गीत।